Hello beautiful viewers, warm welcome to everyone. हजुरहरू सम्पूर्णलाई स्वागत छ रुमिला भ्लग्समा। र हजुरहरूलाई चाहिँ आज म एउटा सोइल मिक्सचर बनाएर देखाइरहेको छु। र यो सोइल चाहिँ जुन मैले प्लास्टिकबाट खन्याएको छु, यो चाहिँ लिफ कम्पोस्ट हो। र मैले अहिले फेरि एड गर्दै गरेको चाहिँ बर्मी कम्पोस्ट मल हो र जुन चाहिँ गाईको मल पनि हो। र अहिले चाहिँ मैले गार्डन सोइल मिक्स गरिरहेको छु। र यो गार्डन सोइलमा चाहिँ पर्याप्त मात्रामा बालुवा पनि छ। हजुरहरूले जुन कुनै प्लान्ट रोप्दाखेरि चाहिँ बालुवाको मात्रा चाहिँ अनिवार्य राख्नुहोला। यसो गरेमा चाहिँ हजुरहरूको पानी चाहिँ वेल ड्रेन भएर जान्छ, जसले गर्दा बिरुवाहरूले आफूलाई चाहिने पानीहरू लिएर बाँकी पानीहरू चाहिँ बाहिरपट्टि फ्याँक्छ र यसले गर्दाखेरि चाहिँ जरामा पानी अडिएर रहँदैन र यसो गरेमा चाहिँ प्लान्टहरू चाहिँ मर्ने चान्स कम हुन्छ। र यसको चाहिँ सम्पूर्णको सोइल मिक्सचर चाहिँ म एक आपसमा मिलाइरहेको छु। र यो मिलाइसके पश्चात अब मैले चाहिँ यो हजुरहरूलाई देखाइराखेको गमला यसरी दुलो हुन्छ र यो दुलो नै दुलो भएको ठाउँबाट चाहिँ हामीले चाहिँ यसलाई चाहिँ सानो सानो केही ढुङ्गाहरू, त्यस्तै गरेर चाहिँ यो चाहिँ विशेष गरेर कार्टुनको खोस्टा हो। यसले चाहिँ मैले दुलोहरूलाई चाहिँ पुर्दैछु। अलिअलि पानी जाने ठाउँ बनाउनु पर्ने हुन्छ। साथै यसमा चाहिँ मैले फिलअप गर्न गइरहेको छु मेरो सोइल मिक्सचर। र यो सोइल मिक्सचर फिलअप गरिसकेपछि चाहिँ आज मैले हजुरहरूलाई यो मेरो रेड एग्लोनिमा, जसलाई इलिफेन्ट रेड पनि भनिन्छ, र यो इलिफेन्ट रेडलाई चाहिँ अब म हजुरहरूलाई रिपोटिङ गर्न गइरहेको छु। यो चाहिँ दुई पिस छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। ल अब यसलाई निकाल्ने चाहिँ यसरी हो है। हत्केलाको औँलाको दुईवटा भागमा चाहिँ बिचमा राखेर चाहिँ पछाडिपट्टिबाट पुस गर्नुपर्ने हुन्छ। र यो चाहिँ एकदम टाइट भएकोले गर्दाखेरि मैले बिस्तारै पछाडिपट्टिबाट पुस गरिसकेर पनि ननिस्केको कारणले गर्दाखेरि चाहिँ मेरो सानो कर्नीको माध्यमद्वारा चाहिँ यसलाई निकाल्ने प्रयास गरिरहेको छु। र हेर्नुहोस् त, अब यो निस्किन लाग्यो र यो लगभग निस्किसकेको छ। र यसमा चाहिँ बर्मी कम्पोस्ट मल र कोकोपिटमा रोपेको हुनाले गर्दाखेरि यो चाहिँ एकदमै जरा चाहिँ हल्लिएर निस्केको छ। र यसरी जसको पनि यो चाहिँ यसरी निस्किन्छ, हल्लिएर निस्किन्छ। सम्पूर्ण प्लान्टहरू चाहिँ नेपालमा मात्रै उत्पादन नहुने भएकोले गर्दाखेरि बर्मी कम्पोस्ट मल, त्यसै गरेर लिफ कम्पोस्ट मल र प्रायः जसो चाहिँ कोकोपिटमै प्लान्टहरू उमार्ने गरिन्छ, सार्ने गरिन्छ, जसले गर्दा एकदमै जराहरू हल्लिएर चाहिँ प्लान्ट मर्ने चान्सेस हुन्छ। र यसलाई चाहिँ मैले बिस्तारै जरा नहल्लिने गरेर चाहिँ दुई भागमा सेपरेट गरेर पनि साना साना पटहरूमा फिल गरिसकेको छु। र यो फिल गरिसके पश्चात चाहिँ हेर्नुहोस् त कति एट्र्याक्टिभ देखिरहेको छ। र यसलाई चाहिँ मजाले थिच्नु पनि पर्ने हुन्छ हैन, किनभने यो चाहिँ एकदमै बेसी लिफ कम्पोस्ट र बर्मी कम्पोस्ट, त्यसै गरेर चाहिँ यसमा चाहिँ कोकोपिटको पनि केही मात्रा थियो यो सोइलमा। र यो सोइलहरू पनि अलिक हल्का भएकोले गर्दाखेरि यसलाई मैले फिलअप गरिसकेको छु। र अब चाहिँ मैले यसलाई बिस्तारै साइड साइडबाट पानी लगाइराखेको छु, जसले गर्दाखेरि चाहिँ जरा नहल्लियोस् भन्ने उद्देश्यले। र अब हजुरहरूले हेर्नुहोस् त, यो चाहिँ मेरो फाइनल लुक कस्तो लाग्यो हजुरहरूलाई मेरो एग्लोनिमा रेड, यसलाई चाहिँ इलिफेन्ट रेड पनि भनिन्छ है। सो एट्र्याक्टिभ है, राम्रो लाग्यो नि होइन त। र यो चाहिँ अलिकति महँगो पर्ने भएकोले गर्दाखेरि हजुरहरूले पनि एकचोटि रोपिसके पश्चात चाहिँ यसलाई एकदमै टेक केयर गर्नुहोला र अट्र्याक्टिभ एग्लोनिमा हजुरहरूको घरमा पनि लगेर रोप्नुहोला, जसले गर्दाखेरि चाहिँ हजुरहरूको घर र गार्डन चाहिँ एकदमै अट्र्याक्टिभ देखियोस्। Wow, it's so beautiful, हेर्नुहोस् त कति राम्रो। र हजुरहरूलाई आजको मेरो भिडियो मन पर्यो भने मेरो युट्युब च्यानललाई रुमिला भ्लग्सलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। Thank you for watching everyone, love you all, bye bye.